सरकार आकारमा त रासपाकै सरकार हो हैन, किनभने रासपाले प्रधानमन्त्री बालेनलाई अस्वीकार गर्यो भने त भोलि रासपाले सरकारबाट फिर्ता हुने निर्णय गर्न सक्छ। म आशावादी किन छु भने यो एउटा प्लान अन्तर्गत विकास गरेर ल्याइएको छ। अब यहाँ आशावादी हुने कि नहुने भन्दा त्यो जो जोले नेपाल विरुद्धकाहरूले अथवा नेपालमा आफ्नो अभिष्ट उनीहरूको आफ्नो राष्ट्रको स्वार्थ अनुरूप कार्य गर्नलाई अगाडि बढेको ठाउँमा हामीले त्यसलाई ब्लकेज चाहिँ गरिरहेका छौँ र त्यो ठाउँमा पुग्नको लागि अहिले प्लटिङले काम गरेका छ। मेरो चाहिँ मुख्य भनाइ अघि मैले सुरुमै भनेको नेपाललाई जिताउने गरेको जो एउटा प्लटिङ गरिरहेको छ नि, त्यो प्लटिङले काम गर्न सकेन भने चाहिँ अब राष्ट्र युक्रेन हुने पक्का भयो। आशावादी भनेर हामी हात बाँधेर अब त देश विकास भइहाल्छ भन्ने होइन, हामी एकीकरणमा आउनु पर्यो, राष्ट्रिय एकीकरणमा आउनु पर्यो। राष्ट्रिय एकीकरणमा आउनु भनेको चाहिँ राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरू होइन, हाम्रो चाहिँ पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहदेखि पूर्व राष्ट्रपतिहरू सबै, मैले त भनेको छु संसदमा उहाँहरूलाई एउटा विशेष व्यवस्था गरेर, सांसद होइन विशेष व्यवस्था गरेर नेपालको अभिभावकको टिम जस्तो बनाउनु पर्यो क्या है। पूर्व राजा ज्ञानेन्द्रदेखि रामवरण यादवदेखि विद्यादेवी भण्डारीसम्म अनि राष्ट्रको निमित्त आवश्यक व्यक्तित्वहरू हुन्छ नि, कैयौँ थिङ्क ट्याङ्करहरू हुन्छ। अन्त थिङ्क ट्याङ्करलाई अब एक त सरकारले नै थिङ्क ट्याङ्कको समूह बनाउनु पर्ने हो, नभएदेखि कम्तीमा संसदमा हामीले राष्ट्रिय एकीकरणको चाहिँ एउटा आधार देखाउनलाई पनि संसदमा एउटा विशेष व्यवस्था गर्न सक्छ। पहिलो पार्टी नेपालको तर्फबाट त यो माग पनि छ। सहकारीमा अब ब्ल्याक मनी खोजीको त कुरा सुनिया छैन, त्यसकारण अलिक यो अवैज्ञानिक हो कि भन्नुको कारण चाहिँ त्यो।
जस्तो लाग्छ। हजुर, अब जस्तो यो तपाईँ यो काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा जित्नु भएको पुकार बमले एउटा
जिवि राईको हकमा हाम्रो यहाँको नेचरले चाहिँ किनभने त्यस्तो मान्छेलाई बाँकी राख्दैनन् कि, जस्तो अमर लामालाई मारियो भन्छ नि त छानबिन हुँदैन। मदन भण्डारीको मेन प्रमाण उहाँसँग छ भनिन्थ्यो, डाउट थियो भने कतै हर्क साम्पाङजीले आन्तरिक रूपमा कतै गएर महाकाली नदीमा हामीले झोलिङ्गे पुल हाल्नको लागि तुइन विस्थापन गर्नको लागि शिलान्यास गऱ्यौँ भनेर चाहिँ महाकाली पुलको त्यो नाममा अब पहिला महाकाली सन्धि हुँदा हाम्रो महाकाली नदी सिँगै नेपालको थियो नि त, पछि महाकाली नदी आधा आधा भए जस्तै हर्कजीले कतै आन्तरिक ठाउँमा गएर उद्घाटन गरेर अनि महाकाली नदीमा गरे भन्नु भने त बर्बाद हुन्छ।
लखेटिसक्यो, जेलबाट छुट्यो। हो।
यो खोइ हर्कजीले के गर्नुभयो मलाई थाहा भएन सर, तर उहाँले अब महाकालीमा पारी अब भारतसँग जोडिने सीमामा एउटा तुइन विस्थापन गर्न बाँकी छ, त्यो त भारत सरकारको समन्वय नगर्न हुन्न र हामीले इन्डियन एम्बेसीसँग चाहिँ पहिलादेखि नै समन्वय गरेको, इन्डियन एम्बेसीले स्वीकृति नदिएर रोकिया हो, नेपाल सरकारले बजेट पनि छुट्या हो भन्यो। त्यो त भारतको अहिले भने जस्तो सूचना उसको चाहिँ सुरक्षा संवेदनशीलता के होला? उहाँहरूले भन्नुभयो अब महाकालीमा गर्ने भन्ने हल्ला सुनेको थिएँ, त्यो चाहिँ होइन है सर, भारतले स्वीकृति नदिया हुनाले महाकाली नदीमा हर्क साम्पाङजी आउनुभयो, हामीले पनि सुझाव दियौँ महाकाली नदीमा होइन। अब पैसा त के के गरी उठाउनु भयो त्यो हर्कजीको कुरा भयो, त्यो संस्कृति पार्टीले जिम्मा लिन्छ कि हर्कजीले लिन्छ त्यो उहाँहरूको कुरा भयो। यहाँ स्थिति बुझिसकेपछि हामीले उहाँहरूलाई भनिसकेपछि चाहिँ अहिले ब्यास गाउँपालिकाको 2 नम्बर वडाको त्यो आन्तरिक त्यो महाकाली नदीमा होइन, र कसलाई थुन्ने कसलाई छोड्ने, दोषीलाई कारवाही गर्ने, निर्दोषलाई छोड्ने कि नछोड्ने होइन, छोड्नु पर्यो नि त न्यायको शासनमा।
हजुर हजुर हो
यो विषय भनेको अदालतको विषय भयो, अदालतले अनुसन्धान गर्छ होइन। अब मुद्दा लगाएकै भरमा चाहिँ थुन्ने कुरा पनि हुँदैन र अनुसन्धानको क्रममा प्रहरी हिरासतमा भएको हुँदैमा त्यहाँ थुनेको भन्न पनि मिलेन। त्यसकारण यो सरकारले प्रतिवेदन चाहिँ अब चुनाव पछाडि जो कार्यान्वयनमा लिएर आयो, अब यसलाई अझै कति कार्यान्वयनमा लिएर जान्छन् त्यो त थाहा छैन, यो त सरकारको योजना अनुसार होला। मलाई चाहिँ यो स्वाभाविक लाग्छ, यो अस्वाभाविक लाग्दैन। यहाँ 15औं दलाई लामा नेपालमा जन्माइदिने, नेपालबाट घोषणा गराइदिने भनेको चाहिँ यो त नेपालप्रति जसको जे अभिष्ट छ नि, नेपालभन्दा बाहिरका राष्ट्रहरूको स्वार्थ अनुसार हुने काम हो कि, यदि त्यस्ता कार्यहरू भयो भने राज्यको नीति के हो नि भन्ने कुरो हो।
नेपालबाट घोषणा हुने।
यो अहिलेको अघि मैले भने जस्तो सरकारै जिम्मेवार हुन्छ। यदि ठिक छ, यो सहकारी सञ्चालकहरूसँग मैले इन्टरेक्सन गर्न पाएको छैन, मलाई जहाँसम्म लाग्छ सहकारी विभाग खारेज गर्न आवश्यक हो कि होइन, यो चाहिँ अर्थविज्ञहरूसँग बुझ्नुपर्छ, मैले चाहिँ बुझिसकेको छैन होइन, मैले त्यो नबुझिकन चाहिँ यसरी बोल्न मिल्दैन।
हजुर हजुर
अब अहिले मलाई लाग्छ यो वे चाहिँ अहिले प्रारम्भिक चरणमा यसो समाचारमा आएको आधारमा सहकारी विभाग खारेज गर्ने अनि सहकारीका सञ्चालकलाई समात्ने अनि सहकारीका सञ्चालकहरूको सम्पत्ति जफत गरेर 5 लाखसम्म दिने भन्ने चाहिँ यो चाहिँ अलिक अवैज्ञानिक हो कि जस्तो लाग्यो क्या यो विषय चाहिँ।
हजुर हजुर
यद्यपि अब सहकारी सञ्चालकहरूको नियतै भाग्ने छ भने त त्यस्ता सञ्चालकहरू सबै सञ्चालकलाई एउटै बास्केटमा हालेर हेर्नु भएन।
हजुर
कतिपय क्रममा त काम गर्ने क्रममा घाटा भएको होला, त्यो सहकारीका चाहिँ इन्भेस्टरहरू होलान्, त्यो त छानबिन गर्नु पर्यो पहिला सञ्चालकहरू कसरी लसमा गए।
हजुर
यद्यपि सरकारको यो प्रोजेक्ट होला, तर सिधै चाहिँ अब समस्याग्रस्त सहकारीका सञ्चालकहरूलाई चाहिँ अनि पहिला थुन्ने अनि सुन्ने होइन, अर्थात् उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हामी अनि हामी चाहिँ 5 लाखसम्मका दिन्छौँ भन्ने मलाई यो तर्क चाहिँ अहिले प्रारम्भिक चरणमा ठिक लागेको छैन होइन।
हजुर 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 अनि हजुर हजुर
त्यो नियतै गलत सहकारी खोल्ने अनि पैसा उठाउने होइन, त्यो नियतै गलत राखेका त धेरै नहोलान् के है।
हजुर हजुर
अब राज्यले चाहिँ त्यतातिर अलिक बढी यो सहकारी विभाग खारेज गर्नलाई आवश्यक छ कि छैन भन्दा अब त्यो सरकारको आवश्यकता पनि होला, त्यो चाहिँ अलि अध्ययन पुगेको छ छैन मलाई थाहा छैन, न भित्रभित्र अध्ययन गरि नै रहेका थिए कि होइन, त्यो पनि भन्न सकिएन।
हजुर हजुर
त्यसकारण पीडितहरूले चाहिँ पैसा पाउनु पर्यो होइन। ठुला सहकारीमा रकम जम्मा गर्नेहरू पनि त्यो पीडित हुने कुरै भएन, उहाँहरूलाई त 3 वर्षदेखि 5 वर्षमा दिने भनेका छन् के अरे। अर्को महत्त्वपूर्ण बरु यो सरकारले सहकारी विभाग खारेज गर्ने भन्ने निर्णय गरिरहँदा अर्को एउटा अनुसन्धान टोली बनाउनुपर्छ। सहकारीमा ब्ल्याक मनी राख्ने मान्छे चाहिँ छन् कि छैनन् त, विषय उहिले छलफल हुनुपर्ने हो।
हो
मैले भनेको टाइममै छलफल गरे भए के त जिवि राईलाई नेपाल ल्याउन पनि सकिन्थ्यो कि। अब अहिले पुकार बमजी सांसद हुनुभयो 4 नम्बरबाट, 4 नम्बर भने गगन थापाको नेपाली काङ्ग्रेसको त्यति राम्रो एकलौटी भएको ठाउँमा जितेको पुकार बमजीले भन्नुभयो।
हो
अब यो कुरा त पुकार बमजी त सांसद पनि भएको हुनाले अब रासोपा पार्टीका सभापति रवि लामिछानेले म गृहमन्त्री भएको कति दिनमा ल्याउँछु भन्नुभएको थियो, हामी ट्र्याकिङमा नि पुगिसक्यौँ भन्नुभयो।
हो हो
त्यो बेलामा नेपाल प्रहरीलाई मलेसियामा नि पठाएको हो।
हो
यसको जिम्मेवारी त तपाईँको रवि लामिछाने हुनु पर्यो, उहाँहरूले ट्र्याकिङ गरे भन्नुहुन्थ्यो के अरे।
हो।
अब जिबी राईले ल्याउने कि नल्याउने? अहिले त अब रासोपाको बाहिर आवरणमा भए पनि दुई तिहाई सरकार छ, अनि रासोपाकै सांसद पुकार बमले चाहिँ शङ्कास्पद कुरा गर्नुहुन्छ भने यो विषयमा रवि लामिछानेजी बढी यसको जिम्मेवार रासोपा पार्टीको सभापतिको हैसियतले। राज्यले तुरुन्तै, यो त म त भन्छु गृह मन्त्रालयमा विशेष मिटिङ गरेर अब नेपाल प्रहरीको अनुसन्धान गर्ने निकाय त अपराध अनुसन्धानले गर्ने हो कि सिआइबीले गर्ने हो, पुकार बमजीको सहयोगमा छानबिन समिति चाहिँ गठन गर्नुपर्छ।
पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम ठिक छु।
आराम छ। अब 21 गते पछाडि जुन चुनाव पछाडि भनौँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 सरकार बनेको छ। सरकार एकदम हावाको गतिमा काम गर्दैछन् है। तपाईँले देख्नु भएको छ होला, सुदन गुरुङले ओछ्यानमा सुत्न पनि नभ्याइकन, ओछ्यानमा सुत्न पनि नभ्याएर चाहिँ सोफामा गएर सुत्छन् मन्त्रालयमा होइन। अनि रातारात गरेर भ्रष्टाचारीहरूलाई, अब जुन त्यो अपराधीहरूलाई, गुन्डागर्दीहरूलाई चाहिँ भटाभट समाइरहेको स्थिति छ, पक्रिरहेको स्थिति छ। अहिले यो जुन उहाँहरूको काम गर्ने स्पिरिट छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब पहिलो त म यो अहिलेको सरकारलाई बालेन्द्र सरकार भन्न रुचाउँछु।
ए, बालेन्द्र सरकार है
बालेन्द्र सरकार, दुई तिहाईको बालेन्द्र सरकार भन्न रुचाउँछु। म अझै पनि रासोपाको सरकार म भन्दिनँ।
जस्तो लाग्दैन? हजुर
पहिलो कुरो। दोस्रो, सरकारको पर्फर्मेन्स, प्रस्तुतिहरू जो छ यो सरकारको अब्जेक्टिभ छ, निश्चित उद्देश्य छ र यो एउटा फ्रेमबाट अगाडि बढेको देखिन्छ।
हो
अब सुदन गुरुङजीको कार्यशैलीको बारेमा अब आलोचना टिप्पणी गर्नुभन्दा पनि उहाँलाई गृहमन्त्री बनाइसकेपछि उहाँ मार्फत गराउनु पर्ने कार्यहरू गराइरहिएको अहिले चाहिँ
गरेको होइन, गराइरहेको।
उहाँ गराइरहेको भनेको अब उहाँले गृह मन्त्रालय मार्फत गर्नुपर्ने कामहरू, गृहमन्त्री त सुदन गुरुङ हुनुहुन्छ अहिले, त्यो त गृहमन्त्री त पद हो नि, सुदन गुरुङ व्यक्ति हो, त्यो गृहमन्त्रीको जिम्मेवारी पदमा सुदन गुरुङजी हुनुहुन्छ।
हो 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 हो।
र यो हामीले चाहिँ समग्रतामा नेपाललाई जिताउनु पर्नेछ होइन। नेपाल उठ्नै नसक्ने गरी थला पार्न खोजिएको त 2058 जेठपछि हो नेपाललाई, तर नेपाल धुकधुक भएर पनि बाँच्या छ। त्यसकारण राष्ट्रलाई जिताउनुपर्छ, अब बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो भनेको म त्यो कोणबाट भन्छु, दर्शकहरूले कसरी बुझ्नुहुन्छ त्यो। त्यसकारण यो सरकारले जे गर्न खोजेको छ बालेन्द्र सरकार, त्यसकारण यो सरकारको काम बालेन्द्र सरकारको मुख्य जो उद्देश्य छ त्यो प्राप्त हेतु नेपाल राष्ट्रलाई जिताउने गरीको कार्यहरू भइरहेको अहिले होइन।
हजुर हजुर
अब यसमा अवरोधकहरू को को देखा पर्छन् पछिका विषयहरू भए।
हजुर
समग्रतामा चाहिँ बालेन्द्र सरकार मार्फत राष्ट्रलाई जिताउने गरीको कोसिस भइरहेको छ। कार्यहरू मैले चाहिँ अहिले प्रारम्भिक चरणमा सरकारको प्रस्तुतिलाई चाहिँ किन जिताएर छोड्नु पर्ने छ, जिताउने बाटोमा मात्रै लिएर गइएको छ होइन। बिचबिच बाटोमा त अब दुश्मनहरू हुन्छन् फेरि पनि, त्यसकारण दुश्मनहरूसँग बच्दै, दुश्मनहरूलाई प्यारालाइसिस बनाउँदै होइन, दुश्मनहरूको चाहिँ हिँड्ने बाटाहरूलाई अवरोध गर्दै सरकारको कार्य अगाडि बढ्न खोजिरहेको मेरो चाहिँ प्रारम्भिक टिप्पणी त्यस्तो छ।
हजुर। अब यो 23 र भदौ 23 र 24 गते चाहिँ एउटा जेनजी पुस्ताहरूले आन्दोलन गरे, त्यसमा चाहिँ अब गोली चल्यो, अब धेरै को को घाइते भए, कतिले चाहिँ अब मरे, आगो लाग्यो 24 गते होइन। अब त्यो घटनालाई जाँचबुझ गर्नको लागि बनेको गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगले त्यो एउटा प्रतिवेदन चाहिँ तयार गरेको थियो। त्यो चुनाव अगाडि सार्वजनिक गर्नुपर्ने, चुनाव अगाडि सार्वजनिक पनि भएन। अब चुनाव पछाडि सार्वजनिक गर्ने कुरा चुनाव पछाडि पनि सरकार बनिसकेपछि अहिले तपाईँले भन्नुभएको जस्तो बालेन्द्र सरकार बनिसक्दा पनि अझै पनि त्यो सार्वजनिक भएको छैन। तर सार्वजनिक नहुँदै त्यो तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री होइन, काठमाडौँ जिल्ला सिडिओलाई चाहिँ हिरासतमा त्यतिखेरको दोषी हुन सक्ने भनेर चाहिँ हिरासतमा लाने काम गर्यो। तर अहिले सुनिन्छ उहाँहरूलाई चाहिँ केही दिन पछाडि छोड्दैछ अरे। अब यो चाहिँ किन यसरी यो के यो चाहिँ अहिलेको सरकार चाहिँ यसरी यो समात्दै छोड्दै होइन, अब यो अलिकति यो स्टन गरेको जस्तो देखियो नि त, के भन्नुहुन्छ?
होइन। अब प्रथमतः यो प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने यो सरकारको अधिकार हो। यस्तो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ भन्ने छैन।
अनि त्यस पछाडि सार्वजनिक पनि नगरिकन गुपचुप राखेरै भटाभट चाहिँ दोषी हुनसक्छ, त्यहाँ नाम छ भन्दै सब भटाभट समातेर चाहिँ हिरासतमा लैजान मिल्छ?
अनि त्यो सरकारको अधिकार के हो भने अनुसन्धान गर्ने अधिकारी भनेको सरकार हो नि, सरकारका विभिन्न निकायहरू छ होइन।
ए हो हो अँ
यो सबै कतिपय कुराहरू राष्ट्रियताको विषयमा गोपनीयताहरू हुन्छन् र यो सरकारले गोपनीयता अपनाउन खोजेको बुझिन्छ। अब प्रतिवेदन सार्वजनिक भनेको सरकारी वेबसाइटमा चाहिँ राख्न पर्ने कि नपर्ने भन्ने विषय हुन सक्ला होइन। अब यो चाहिँ सरकारले अघि मैले भने जस्तो यो त भर्खर चुनाव भएर एउटा सरकारको आकार बनेको छ होइन।
हजुर
अझै पनि कतिवटा मन्त्रालय त अझै पनि मन्त्रीहरू त्यो मन्त्रालयको अधिकारी नियुक्त भइसक्नु भएको जस्तो लाग्दैन, 15 जना मन्त्री हुनुहुन्छ क्यारे होइन।
हजुर हजुर
त्यसले गर्दा सरकारले आफ्नो आवश्यकता अनुसारको कसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन, कुन तरिकाले ल्याउने भन्ने कुरो चाहिँ त्यो सरकारको कार्यशैली हो।
हो हो हजुर
त्यसकारण यहाँ समात्दै छोड्दै भन्ने भन्दा नि हाम्रो अहिले त संविधान छ, हाम्रो कानुन छ होइन, स्वतन्त्र न्यायालय छ।
हो। हजुर।
र कसलाई थुन्ने कसलाई छोड्ने, दोषीलाई कारवाही गर्ने, निर्दोषलाई छोड्ने कि नछोड्ने होइन, छोड्नु पर्यो नि त न्यायको शासनमा।
हजुर। हो।
यो विषय भनेको अदालतको विषय भयो, अदालतले अनुसन्धान गर्छ होइन। अब मुद्दा लगाएकै भरमा चाहिँ थुन्ने कुरा पनि हुँदैन र अनुसन्धानको क्रममा प्रहरी हिरासतमा भएको हुँदैमा त्यहाँ थुनेको भन्न पनि मिलेन। त्यसकारण यो सरकारले प्रतिवेदन चाहिँ अब चुनाव पछाडि जो कार्यान्वयनमा लिएर आयो, अब यसलाई अझै कति कार्यान्वयनमा लिएर जान्छन् त्यो त थाहा छैन। यो त सरकारको योजना अनुसार होला। मलाई चाहिँ यो स्वाभाविक लाग्छ, यो अस्वाभाविक लाग्दैन।
हजुर। अब यो सरकार बनेपछि अथवा यो सरकारले लगभग लगभग 2/3 मत ल्याइरहँदाखेरि चुनावमा, त्यसै गरी अब सरकार बनाइरहँदा नेपाल चाहिँ भू राजनीतिक भुमरीमा फस्ने डर भयो भनेर पनि विश्लेषण गर्ने गरे सुनियो। अब के लाग्छ तपाईँलाई, यस्तै यस्तै हो त? अब
होइन, नेपाल उहिलेदेखि नै भू राजनीति चपेटामा छ नि, कहिलेबाट छैन होइन।
अहिले अझै अहिले चाहिँ अब जो अलिक बढी नै कुराहरू आइरहेको छ।
होइन, त्यो भनेको पहिला चाहिँ अब जुन जुन शक्ति राष्ट्रहरू आफ्नो क्षमतामा हुन्छन्, क्षमता अनुसारको नेपालमा उनीहरूको आफ्नो लक्ष्य पुरा गर्नको निमित्त अगाडि बढ्ने हो होइन।
हो हो
हामी लामो समयदेखि नेपालको दक्षिण छिमेकीबाट बढी हामी पीडित छौँ होइन। हामीले 2019 सालदेखि अहिलेसम्म आइपुग्दा त चार चार पटक त हामीले नाका बन्दी बिहोरिसक्यौँ होइन त।
हो
अब अहिले ऊ कति शक्तिशाली छ, उसको मात्रै निर्णयले नेपालमा काम गर्न सक्ला कि नसक्ला, त्यो उसको पाटो भयो। अब हामीले चाहिँ दक्षिणको फेरि पनि नाकाबन्दी भयो भने त्यो नाकाबन्दीले असर नगर्ने गरीको आफ्नो निर्भरता कम्तीमा पनि अरूले नाकाबन्दी गर्दाखेरि उस्तै पऱ्यो भने उत्तर र दक्षिणले नै नाकाबन्दी गरिदियो भने हामी आफू कसरी चाहिँ बाँच्ने त? त्यो नीति राज्यको नीति हुनुपर्छ भनिरहेका थियौँ नि त होइन। हामीले माइती घरमा चाहिँ असोज 7लाई 2072 असोज 7 पछिल्लो चौथो पटकको नाकाबन्दीको दिनलाई कालो दिवसको रूपमा हामी स्मरण गर्छौँ, के अरे कालो दिनको रूपमा स्मरण गर्छौँ होइन। तपाईँहरूले त्यो हाम्रा चाहिँ कार्यक्रमहरूलाई सार्वजनिक रूपमै प्रसारण गर्दै आउनुभएको छ।
हो
त्यसकारण यहाँ शक्ति राष्ट्रहरू भनेको अहिले तपाईँले कोट गर्न खोज्नु भएको चाहिँ मध्यपूर्वको तनाव होइन, युक्रेन पछि मध्यपूर्व आयो र रसियन एकजना थिङ्क ट्याङ्कर अलेक्जेन्डर दुगिन सरको भनाइअनुसार त यो विश्वयुद्धको प्रारम्भिक चरण देखिन्छ, यसलाई अमेरिकाले चाहिँ नेतृत्व गरेको देखिन्छ।
हो
त्यसको एउटा पहिलो चाहिँ प्रयोग भनेको युक्रेन हो, दोस्रो मध्यपूर्व हो अहिले जो इरानमा छ, तेस्रो प्रशान्त क्षेत्रमा आउँछ भन्ने सम्मको विषयहरू छन्। त्यसकारण नेपालमा पछिल्लो चरण विश्व सुरक्षा रणनीति पनि बदलेको देखियो नि त होइन।
हो
नेटोले काम गर्न सक्दैन, सुरक्षा च्यानलहरू चाहिँ पहिला आर्मी टु आर्मी त्यो फाइटर प्लेनहरूले मिसाइलहरूबाट मात्रै युद्ध हुन्छ भन्ने थियो, अहिले त त्योबाट मात्रै नहुँदो रहेछ होइन।
हो
इरानमा चाहिँ जो साइबर हमलाहरू भए आफ्नै प्रकारका छन्। त्यसकारण दक्षिण एसियाको नि नयाँ सुरक्षा रणनीति सम्भवतः यो त अब राज्यको कुरा भयो, कसरी अगाडि बढ्छ भन्ने कुरा राज्यलाई थाहा हुन्छ। त्यसकारण नेपालमा अहिले केन्द्रित भएको चाहिँ विश्वको सुपर पावर राष्ट्रहरू, तपाईँले भन्न खोज्नुभएको त्यही होला।
हो
भू राजनीति भनेको चाहिँ चीन, अमेरिका र भारत है, युरोप र रसियालाई पनि जोडौँ।
हो
अथवा समग्रतामा म के भन्छु भने नेपालमा भू राजनीतिक चपेटा बढ्नुको कारण एउटा ब्रिक्सको टिम होइन, अर्को आइपिएसको टिम। ब्रिक्स आइपिएसको चाहिँ नेपाल प्रोक्सी वारमा जान्छ कि भन्ने चिन्ता चाहिँ हो, त्यसलाई हामीले रोक्नुपर्छ होइन। नेपाल सरकारले त्यसलाई पक्कै पनि ध्यान दिएको जस्तो मलाई लाग्छ। त्यसकारण नेपालमा पहिलादेखि नै भू राजनीति चलखेल हुँदै आएको हो र अहिले चाहिँ अलिक नयाँ तरिकाले सिधा सिधा भन्नुपर्दा भू राजनीतिको अर्को रूप सिधा सिधा रूप भनेको बिआरआई भर्सेस आइपिएस है।
हो।
त्यसमा चाहिँ अब नेपाल उस्तै पऱ्यो भने प्रोक्सी वारमा जान सक्छ।
अब पहिले चाहिँ नेपालमा भारत र छिमेकी राष्ट्र चाइनाको कुराहरू हुन्थे, अब सात समुद्र पारीको अमेरिका र रसियाको पनि यहाँ चाहिँ संलग्नता देखिएको छ होइन। अनि जस्तो केही समय अगाडि अब जस्तो अब चाइनाको बोर्डरमा निरीक्षणको नाममा नेपालका गृहमन्त्री सुदन गुरुङले गएर त्यहाँ चाहिँ अनावश्यक रूपमा निरीक्षण गरे। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यहाँको बोर्डर तातोपानी नाकाको बोर्डरमा पनि अब जुन जसरी पहिले कन्टेनरहरू मालवाहक ट्रकहरू चाहिँ पास हुन्थ्यो त्यो चाहिँ एकदम कम भइरहेको स्थिति छ भन्ने कुराहरू आएको छ। के भन्नुहुन्छ?
अब यो सुदन गुरुङजीहरूले त्यो नाकामा अब चाइनापट्टि गएर उहाँले निरीक्षण गरे त होइन, सांसद जित्ने बित्तिकै तातोपानी नाका त्यो त नेपालकै भूगोलमा गएर चाहिँ उहाँले गरेकोमा हामीले पनि त्यसको आलोचना गरेका थियौँ होइन।
नाकामा हो
यहीँ पनि नेपाल टेलिकममा विभिन्न ठाउँमा गएर उहाँले केही निर्देशनात्मक आदेश जस्तो दिनुहुन्थ्यो नि, त्यो कुराको आलोचना गरेका थियौँ।
हो
यद्यपि अहिले त उहाँ गृहमन्त्री हुनुहुन्छ। अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै भूगोलमा निरीक्षण गर्नु त्यो सांसद हुँदा पनि, गृहमन्त्री हुँदा पनि र अहिले तपाईँ हाम्रो दायित्व
हो
होइन, त्यो दायित्व पनि हो।
हो
अब बाँकी रह्यो चिन्ता भनेको चिनले कतै आशंका पैदा गरेर होइन अघोषित रूपमा सामान कम पठाउने चेष्टा गरे कि भन्ने कुरा, अब त्यो चिनले चाहिँ नेपालबाट असुरक्षा हुने महसुस गरे कि भन्ने कुरालाई सङ्केत गर्छ होइन।
हो
अब यही कुरा हो, हामीले भू राजनीतिक सन्तुलन मिलाउनुपर्छ भन्ने कुरो। नेपाल हामी आत्मनिर्भरमा त गइसकेका छैनौँ होइन, हामीले राष्ट्रिय पुँजीको बृहत्तर विकास गर्नुपर्ने छ। अहिलेलाई हामी सबभन्दा बढी त अझ दक्षिण भारतमै भर पर्नुपर्छ, त्यसपछि चिनमा भर पर्नु पर्यो। त्यसकारण हामी बलियो नहुन्जेलसम्म भू राजनीतिक सन्तुलन मिलाउनु पर्छ। त्यसकारण नेपालको नीति छ असंलग्न परराष्ट्र नीति होइन त, सहअस्तित्वको 5 आधार भनेर चाहिँ हामीले जो अन्तर्राष्ट्रिय परराष्ट्र नीतिलाई हामीले पनि अवलम्बन गरेका छौँ। त्यसकारण चीन यदि नेपालसँग थप सशङ्कित भयो भने हामीलाई घाटा हुन्छ होइन। भारत नेपालसँग थप सशङ्कित भयो भने, जसरी भारतले आफ्नो चिकन नेकको सुरक्षाको निमित्त नै होला 7वटा प्रदेशमा केन्द्र शासित राज्य उसले नीति लियो नि त। पहिला काश्मीरलाई केन्द्र शासित चलाउँथ्यो, बरु काश्मीर अहिले स्वतन्त्र छ होइन त। स्वतन्त्र भनेको चाहिँ स्टेटले नै चल्छ, केन्द्रबाट सञ्चालित छैन। त्यो चाहिँ राष्ट्रको नीतिसँग सम्बन्धित हुन्छ के। त्यसै गरी अब मानव कुनै समयमा अब नेपालबाट चिनलाई मात्रै होइन, तपाईँले भनेको सङ्केत त चिनले चाहिँ यदि सामानहरू कम पठाउनलाई सहयोग गरेको हो भने, किनभने यहाँ त चिनियाहरूलाई काम गर्न रोकिया छ, यो त नेपाल राज्यको चाहिँ कमजोरी भयो के।
हो
जस्तो केही समय पहिला केरुङबाट चाहिँ हाम्रो वीरगञ्ज नाकासम्म त्यो हाम्रो चाहिँ यो गल्छीसम्म त्रिशुली नदीको दायाँ बायाँ 2 लाइनको सडक निर्माण गराइदिने, त्यो अनुदानमा गरिदिने चिनले प्रस्ताव गर्यो र चिनिया सर्वेक्षकहरू आउनुभयो।
हो हो
सर्वेक्षण गर्ने क्रममा उनलाई विभिन्न न्यु खोजेर चाहिँ पिटियो पनि, त्यो बाटो नै सर्वे नगरिकन चिनियाहरू फर्के। अनुदानमा बाटो बनाइदिने, गल्छीसम्म 2 लाइनको बाटो बनाइदिने, त्यसपछि त हाम्रो ठुलो रोडको एक्सेस त अहिले जति छ, हाम्रो उत्तर दक्षिण लिङ्क रोड हुन्थ्यो नि त।
हो हो
अब पछिल्लो चरण हेर्नुहोस्, अब नेपाल सरकारको नीति हो नि त। यहाँ सरी राँगाको मासु प्रति वर्ष कति 2 लाख टन जस्तो लाग्छ मलाई चिन सप्लाई गर्ने भनेर यहाँ विभिन्न ठाउँमा चाहिँ राँगाको मासु प्रशोधन केन्द्रहरू चलाउने खोल्ने भए, किसानलाई चाहिँ त्यो पाल्न दिने भन्ने भए, त्यहाँ खोरेत रोगको चाहिँ उन्मूलन हुनुपर्छ भनेर।
हो खोले हो
अब सिन्धुलीको त्यो मरिनमा 50 रोपनी जग्गामा जो काम सुरुवात हुन लागेको थियो त्यहाँ चिनियाहरू 2-3 जनालाई चाहिँ आक्रमण भयो नि त, होइन त।
हो
त्यसकारण चिनिया प्रतिनिधिले नेपालको चाहिँ उनीहरू हित गर्नै चाहेको जस्तो देखिन्छ। अनुदान हामी बनाइदिन्छौँ भन्ने कुरा त्यो नेपाल सरकारले बुझ्ने कुरा हो, राज्यको नीति हो त्यो है, एकैछिन है, त्यो नीति हो। अब यो मामिलामा चाहिँ के भयो, चिनले चाहिँ नेपाललाई सहयोग होस्, नेपाल एउटा गरिब राष्ट्र अगाडि बढोस् भनेर सहयोग गर्न खोजेको होइन।
हो हो
जस्तो 2044 सालमा राजा वीरेन्द्र हुँदाखेरि चाहिँ दक्षिण एसियामै नेपालले पहिलोपल्ट एन्टी एयरक्राफ्ट हतियार नेपाली सेनाले प्राप्त गर्यो नि त, त्यसले त नेपालको सुरक्षालाई बढायो।
हो
त्यसकारण भारतले 45 सालमा नेपालमा नाकाबन्दी लगायो। हेर्नुहोस्, चिनले नेपाललाई सहयोग गर्न खोज्छ विकासको निमित्त, सुरक्षाको निमित्त। अब हामीले अवरोध गऱ्यौँ, चाहिँदैन भन्यौँ।
त्यस्तै तपाईँले भन्नुभएको कुरा चीनले आशंका पैदा गर्यो, भारतले भोलि यतापट्टि हाम्रो बिहार होइन, उत्तराखण्ड, यतापट्टि चाहिँ केन्द्रशासित राज्य लगायो भने त हामीलाई झन् गाह्रो हुन्छ। यो मामिला भनेको नेपाल सरकारको निकै महत्त्वपूर्ण ध्यान आकर्षण हुनुपर्ने विषय हो यो है। यो चिजले चाहिँ यसरी कोही जाने निरीक्षण गर्ने भनेर हाम्रो छिमेकलाई हामीले चाहिँ सशङ्कित बनायौँ भने हामीलाई गाह्रो, किन हामी आफै सर्भाइभ हुन सक्दैनौँ नि, सकेका छैनौँ नि, हामी विकासमा पुग्नुपर्ने छ होइन। त्यसकारण यो निकै सेन्सिटिभ विषय हो। यो चाहिँ राज्य सञ्चालनका सञ्चालकहरू जो शासकहरू हुनुहुन्छ अहिले, विशेष गरी नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्ने विषय हो। नेपालले अहिलेलाई चीन, भारत र अमेरिका तिनटै देशसँग एकदमै सन्तुलित परराष्ट्र नीति अन्तर्गत कूटनीतिक माध्यमबाट चाहिँ सहकार्य गरेर जान सक्नुपर्छ।
हजुर, अब अहिले के यता कता कस्तो हल्ला पनि सुनिन्छ भने जस्तो नेपालबाट 15औं दलाई लामा घोषणा हुने कुराहरू, एसपिभी पास हुने कुराहरू होइन, यी कुराहरू पनि अगाडि आएका छन् र जनताहरू नागरिकहरू जे भने पनि उहाँ एकदम चाहिँ सशङ्कित हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, अब 15औं दलाई लामा नेपालमा जन्म लिने कि नलिने, अब यो जन्माइदिने कुरा होला होइन। यदि मैले अघि भने नि, यो यसमा सरकारको एकदमै महत्त्वपूर्ण विषय ध्यान यस्ता विषयमा जानुपर्छ। किनकि खम्पा विद्रोहलाई नेपाल सरकारले पहिला त्यो वीरेन्द्र राजाकै पालामा है त्यसलाई चाहिँ हल गरियो। अब हामी टिबेटनहरूलाई शरणार्थीको रूपमा यहाँ रहन दिएका देश हौँ नि त, होइन त? अब कतिपय त उहाँहरू यहीँ घरजम गरिसक्नुभयो, नेपालीसँग विवाह गरेर नेपाली नै भइसक्नुभयो। र यहाँ अझै पनि तिब्बतीयन शरणार्थीहरूलाई चाहिँ मलाई लाग्छ त्यो 5 देखि 6 हजारको सङ्ख्यामा चीन सरकारले नै विशेष आर्थिक प्याकेज दिन्छ उहाँहरूलाई। शरणार्थीको रूपमा जो तिब्बतीयनहरू हुनुहुन्छ आर्थिक सहयोग चाहिँ त्यो एउटा संस्था छ उनीहरूको, त्यो संस्था मार्फत चीन सरकारले पैसा उपलब्ध गराउँछ। त्यसकारण अब यहाँ 15औं दलाई लामा नेपालमा जन्माइदिने, नेपालबाट घोषणा गराइदिने भनेको चाहिँ यो त नेपालप्रति जसको जे अभिष्ट छ नि, नेपालभन्दा बाहिरका राष्ट्रहरूको स्वार्थ अनुसार हुने काम हो कि?
नेपालबाट घोषणा हुने,
यदि त्यस्ता कार्यहरू भयो भने राज्यको नीति के हुने भन्ने कुरो हो। यो अहिलेको अघि मैले भने जस्तो सरकारै जिम्मेवार हुन्छ। यदि त्यो काम गर्यो, अघि तपाईँले भनिहाल्नुभयो सुदन गुरुङ सांसद हुने बित्तिकै तातोपानी नाका निरीक्षण, त्यो त नेपालको भूगोलमा निरीक्षण गर्न गएको हो नि, चिनको त गरे होइन।
होइन।
त्यति गर्दा त चिनले सशङ्कित मान्यो, उसका चिनिया नागरिकलाई हामीले पिटेका पिटै छौँ, त्यो पनि नेपाललाई सहयोग गरेर आएको, पर्यटन घुम्न आएको पनि होइन। एक त हामीले पर्यटक विदेशी पाहुनालाई त्यस्तो गर्नै हुन्न, उनीहरूको एकदम सुरक्षा ग्यारेन्टी गर्यो भने न हाम्रो यहाँको पर्यटक बढ्ने हो।
हजुर हजुर
त्यसकारण विकासको सिलसिलामा आएकालाई त हामीले दुर्घटनामा पार्छौँ भने अब दलाई लामा नै जन्माउने गरीको कोसिस भयो, अब त्यो राज्यले सहयोग नगरिकन त फेरि त्यो सम्भव हुने म देख्दिनँ हेर्नुहोस् है।
हजुर
अब राज्यले त्यस्ता विषयहरूलाई चाहिँ ध्यान दिएन भने अब नेपाल त भोलि पुग्ने कहाँ त भन्दा उयो युक्रेन पुग्ने हो, अहिले पछिल्लो चरण अब इरान जस्तै हुने हो हामी।
हजुर हजुर
हेर्नुहोस्, यी विषयहरूलाई एकदमै यो राज्यले ध्यान दिनुपर्छ, सरकारको चाहिँ ध्यान त्यसमा हुनुपर्छ।
हजुर। अहिले बनेको जुन बालेन सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, अब रासोपाको सरकार छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब त्यही त तपाईँ मैले सुरुमै भने यो अब रासोपाकै सरकार आकारमा त रासोपाकै सरकार हो होइन, किनभने रासोपाले प्रधानमन्त्री बालेनलाई अस्वीकार गर्यो भने त भोलि रासोपाले सरकारबाट फिर्ता हुने निर्णय गर्न सक्छ।
हजुर
म आशावादी किन छु भने यो एउटा प्लान अन्तर्गत विकास गरेर ल्याइएको छ। 2069 सालदेखि मलाई जहाँसम्म लाग्छ 2069 साल जहाँ पहिलो संविधान सभा, त्यो निर्वाचित संविधान सभालाई विघटन गरियो अदालतद्वारा, अब त्यो स्वतः रूपमा निष्क्रिय भयो नि। त्यो बेलादेखिको नेपाल विरुद्ध जो जसले जे जे उद्देश्य राखेका थिए उनीहरूले आफ्नो पावर, सफ्ट पावर भनेको राजनीतिक शक्ति हो, त्यो निर्माण गर्न खोजिरहेको सन्दर्भमा हामीले अहिलेसम्म रोकेका छौँ होइन।
हजुर
अब यहाँ आशावादी हुने कि नहुने भन्दा त्यो जो जसले नेपाल विरुद्धकाहरूले अथवा नेपालमा आफ्नो अभिष्ट उनीहरूको आफ्नो राष्ट्रको स्वार्थ अनुरूप कार्य गर्नलाई अगाडि बढेको ठाउँमा हामीले त्यसलाई ब्लकेज चाहिँ गरिरहेका छौँ र त्यो ठाउँमा पुग्नको लागि अहिले प्लटिङले काम गरेका छ।
हजुर।
मेरो चाहिँ मुख्य भनाइ अघि मैले सुरुमै भनेको नेपाललाई जिताउने गरेको जो एउटा प्लटिङ गरिरहेको छ नि, त्यो प्लटिङले काम गर्न सकेन भने चाहिँ अब राष्ट्र युक्रेन हुने पक्का भयो। हेर्नुहोस्, विभिन्न घटनाक्रमहरू सङ्केतले पनि त्यही गर्छ। तर हामी अहिले त्यहाँ गइसक्यौँ, त्यो बाटो पुगिसक्यौँ भन्न चाहिँ अहिले यो सरकार बालेन्द्र सरकार बनिसकेपछि चाहिँ म भन्दिनँ। र यो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ नेपाली नागरिकहरूले, मैले मात्र होइन नेपाली नागरिकहरूले पनि जो बालेन्द्र सरकारमाथि अपेक्षा राख्नु भएको छ त्यो बालेन्द्र सरकारलाई सुझाव सल्लाह दिने त राज्यका इन्स्टिट्युटहरू हो। त्यो इन्स्टिट्युट भनेको अहिले महत्त्वपूर्ण एउटा सिङ्गो इन्स्टिट्युट भनेको एकीकृत इन्स्टिट्युट भन्छु म, सुरक्षा निकाय हो। त्यसकारण यो सरकारप्रति म अब नेपालको सबैभन्दा बढी संस्थागत बलियो त सुरक्षा निकाय हो, अझ विशेष गरी चाहिँ नेपाली सेना होइन। नेपाली सेनाका प्रधान सेनापतिले नि अस्ति भूभू सेनाहरूको एउटा सम्बोधनमा बुटोलमा गएर बोल्नु भएको छ होइन। तपाईँको चाहिँ भौगोलिक अखण्डताको विषयमा, राष्ट्रिय एकीकरणका विषयमा होइन, विभिन्न चाहिँ त्यो संवैधानिक अधिकार छ नि त नेपाली सेनालाई, त्यो विषयमा हामी सधैँ सचेत रहनुपर्छ है भनेर आफ्नो भुभुहरूलाई सम्बोधन गर्नुभयो नि त। यसले के जनाउँछ त भन्दा हामी राष्ट्रिय एकीकरणमा पुग्नुपर्छ। राष्ट्रिय सुरक्षामाथिको चुनौती जो छ त्यो चुनौतीलाई घटाउँदै घटाउँदै लिएर आउँदैछौँ हामीले। समाज विभक्त छ, एक आपसमा हामी वैचारिक द्वन्द्व भन्छौँ, के द्वन्द्व भन्छौँ होइन, यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व बढाउन खोजे खोजै छन् भन्दा करिब करिब अब यो सरकारले त्यसलाई चाहिँ कमान्ड कन्ट्रोल गर्छ। त्यसकारण यो सरकारप्रति अपेक्षा मलाई कहाँ छ भने सुरक्षा निकायहरू, इन्स्टिट्युटहरू, यहाँका चाहिँ एउटा बौद्धिक तब्काहरू जो छन् राष्ट्रलाई जिताउनुपर्छ भन्नेहरू सबैजना चाहिँ बाहिर बोलेर खुल्नुहुन्न हो। त्यही अन्तर्गत पहिलो पार्टी नेपाल होइन, जसको म अहिले एउटा केन्द्रीय संयोजकको रूपमा काम गरिरहेको छु। अनि हाम्रा चाहिँ टिमहरू पनि त परिचालित छन् नि।
हजुर।
यो त पार्टीको रणनीति हुन्छ। पहिलो पार्टी नेपालले नै एउटा छाया सरकारको रूपमा बाहिर अहिले एउटा स्वरूप लिँदैछ, सरकारकै छाया, सबै औपचारिक सरकारको सम्पर्कमा पुग्न सक्दैन। त्यसकारण बालेन्द्र सरकारसँग चाहिँ आम नागरिकलाई सहभागी गराउनको निमित्त, सिधा जनतालाई जोड्नको निमित्त, त्यो आवश्यकताको आधारमा है पहिलो पार्टी नेपालको तर्फबाट छाया सरकारको अभ्यास पनि हामीले गराउँदैछौँ। त्यसकारण यो सरकारप्रति यहाँका इन्स्टिट्युटहरू जे जति छ होइन, त्यो इन्स्टिट्युटहरूलाई पनि हामीले चाहिँ सुझाव दिएका छौँ। त्यसकारण सुरक्षा निकायको नि सुझाव र सद्भाव छ। त्यसकारण यो सरकारलाई बिग्रिने छुट छैन होइन।
हजुर।
र हामी चाहिँ मूलत यो विकृत राजनीतिको यो निरन्तरता जो थियो त्यो निरन्तरतालाई क्रमभङ्ग गर्ने स्थितिमा पुग्दैछौँ। त्यो भनेको चाहिँ निरन्तरतामा क्रमभङ्गता भनेको खराब राजनीतिक अभ्यास, भ्रष्टाचारको राजनीति होइन, अराजकताको राजनीति, असहिष्णुताको राजनीति, त्यो राजनीतिक ट्र्याकलाई चाहिँ हामीले भत्काउँदै राष्ट्रिय एकीकरणमा जानुपर्ने भएको हुनाले हामी अहिलेसम्म सक्षम छौँ। होइन, अब यो सरकारप्रति अपेक्षा राख्ने कि नराख्ने भन्दा आम नेपालीले पनि सुरक्षा निकायलाई चाहिँ हामीले थप बल दिनु पर्यो, सुझाव दिनु पर्यो, राज्यका इन्स्टिट्युटहरूलाई अनि यो सरकारलाई होइन। यहाँ चाहिँ एउटा तब्का छ नि, नेपाली सेना मुर्दाबाद भन्छ, नेपाल प्रहरी अब अपाङ्ग भयो काम गर्न सक्दैन भन्छ।
हो। हो।
यो भनेको सुरक्षा निकायको मनोबल कमजोर बनाउने प्रयत्न हो। त्यस्ता प्रयत्नहरू देशका दुश्मनहरू त्यस्ता प्रयत्न जो जसले गरे होइन, हाम्रा राज्यका चाहिँ विभिन्न इन्स्टिट्युटहरू अहिले जो राज्यले अनुसन्धानको प्रक्रियामा ल्याउँदै सबै बिग्रिने भयो अब भन्ने टाइपका छन् नि त। त्यो चाहिँ यो राज्यका खराबहरूलाई शुद्धिकरण गर्ने, खराबको अन्त्य गर्दै राम्रोको विधिको शासन, राम्रोको लागि बाटो बनाउँदै लिएर गएको सरकारको कार्यलाई हामीले थप आलोचना अहिले गर्नुपर्ने देखिँदैन। पात्रहरू त विवादास्पद हुन सक्छन्, जस्तो अहिले महाधिवक्ताकै कुराहरू छ, आएको छ नि त होइन, अरू कैयौँ आउला, जस्तो हाम्रो अहिलेको श्रम मन्त्री दीपक शाहजीको कुराहरू पनि आएको छ। यस्ता विषयहरूलाई चाहिँ आवाज उठाउँदै गर्नु पर्यो। यो खराब चिजहरू आवाज उठाउनु भनेको के हो भने उनीहरूलाई जिम्मेवार बनाउनु हो।
सरकारका अधिकारीहरूलाई जिम्मेवार बनाउनु हो। जिम्मेवार बनाउँदा पनि मानेनन् भनेदेखि त अब भदौ 23 र 24 को नजिर हामीसँग छ। त्यसकारण समग्रतामा यो सरकारप्रति म आशावादी छु र आशावादी भनेर हामी हात बाँधेर अब त देश विकास भइहाल्छ भन्ने होइन। हामी एकीकरणमा आउनु पर्यो, राष्ट्रिय एकीकरणमा आउनु पर्यो। राष्ट्रिय एकीकरणमा आउनु भनेको चाहिँ राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरू होइन, हाम्रो चाहिँ पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहदेखि पूर्व राष्ट्रपतिहरू सबै, मैले त भनेको छु संसदमा उहाँहरूलाई एउटा विशेष व्यवस्था गरेर, सांसद होइन, विशेष व्यवस्था गरेर नेपालको अभिभावकको टिम जस्तो बनाउनु पर्यो क्या है।
हजुर
पूर्व राजा ज्ञानेन्द्रदेखि रामवरण यादवदेखि विद्यादेवी भण्डारीसम्म, अनि राष्ट्रको निमित्त आवश्यक व्यक्तित्वहरू हुन्छ नि, कैयौँ थिङ्क ट्याङ्करहरू हुन्छ।
हो
अन्त थिङ्क ट्याङ्करलाई अब एक त सरकारले नै थिङ्क ट्याङ्कको समूह बनाउनु पर्ने हो, नभएदेखि कम्तीमा संसदमा हामीले राष्ट्रिय एकीकरणको चाहिँ एउटा आधार देखाउनलाई पनि संसदमा एउटा विशेष व्यवस्था गर्न सक्छ। पहिलो पार्टी नेपालको तर्फबाट त यो माग पनि छ। यसले के गर्छ त भन्दा नेपाललाई जिताउनको लागि थप मोर्चा कस्छ होइन। त्यसकारण यो सरकारप्रति चाहिँ अहिले आशावादी छु। त्यसकारण हाम्रो सरकारलाई सुझाव पनि पहिलो पार्टी नेपालको तर्फबाट यही छ। बाँकी त हामी राष्ट्रिय नीति तथा कार्यक्रम के बनाउनु पर्छ भनेर बालेन्द्र सरकारलाई चाहिँ पहिलो पार्टी नेपालको तर्फबाट हामीले एउटा ज्ञापन पत्र पनि बुझाउँदैछौँ।
हजुर। अब यो सरकारले 100 दिनभित्र गर्ने कार्यहरू भनेर चाहिँ एउटा सार्वजनिक गरेको छ होइन। अब उसले चाहिँ 10 वर्ष निष्क्रिय रहेको खाताहरूबाट पैसा चाहिँ सरकारको खातामा लैजानेदेखि लिएर यो जुन सहकारी पीडितको पैसा पनि फिर्ता गर्ने भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अनि ठिक छ नि त, यो सरकारको 100 बुँदामा चाहिँ म अर्को एउटा सुझाव के दिन्छु भने, तपाईँले भनेको कुरामा आउँछु है।
हो
जस्तो राज्यले अहिलेसम्म दलितहरूलाई अपमान गर्यो, त्यो दलितसँग माफ माग्ने भन्ने कार्यक्रम बनायो। अब त्यो कार्यक्रमबाट अब आफू अपमान राज्यबाट म चाहिँ दलित भन्दिनँ, वास्तवमा राज्यले चाहिँ ध्यान नपुर्याएको समुदायहरू क्षेत्रहरू छन्।
हजुर हजुर
उहाँहरूसँग अब त्यो माफ मागेपछि उहाँहरूको प्रतिक्रिया के आयो त मलाई थाहा भएन। जस्तो यो सरकारले अर्को गर्नै पर्ने काम के हो भने राष्ट्रिय पुँजीको उत्पादक होइन त, नेपालमा रोजगार दिने रोजगारदाताहरू, जस्तो अहिले एउटा व्यवसायिक रूपमा मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूले त मिनबहादुर गुरुङजीले भन्नुभए अनुसार त 20,000लाई त अहिले रोजगार दिइरहनु भएको छ।
हो हो हो
उहाँले भदौ 24 गते आगो लागे पनि आफ्ना कर्मचारीहरू कटौती गर्नु भएन, तलब दिइरहनु भयो,
हो बोनस पनि दिनुभयो के अरे?
दिनुभयो उहाँले भनेअनुसार। अब यस्तो घटना देख्न नपरोस् भनेर चाहिँ अहिले खुलेको भाटभटेनी मार्केटमा उहाँले चाहिँ अब त्यो एउटा निवेदन पनि आग्रह पनि गर्नुभएको छ।
हातबाट नि।
त्यस कारण यो सरकारले दलितसँग माफ माग्ने कार्यक्रम बनायो, ठिक छ, सँगै मिनबहादुर गुरुङ जस्ता राष्ट्रिय व्यवसायीहरू होइन, अब हिल्टन होटल आगो लगाए, हिल्टन होटल जो पर्यटन व्यवसायको चाहिँ हाम्रो नेपालको एउटा जिडिपीको महत्त्वपूर्ण निकाय पर्यटन व्यवसाय हो नि, हिल्टन होटलका मालिकहरू जो लगानीकर्ताहरू क्या, नेपालमा उहाँहरूले रोजगार सिर्जना गर्नु भएको छ, राष्ट्रिय उत्पादन बढाउनुको निमित्त उहाँहरूको then हो नि, त्यस्ताहरूसँग गएर राज्यले चाहिँ माफ माग्नुपर्छ होइन, पछि अनि उहाँहरूको आवश्यकता के हो त्यो पुरा गर्नुपर्छ।
हो हजुर हो
अब अर्को तपाईँले भन्नुभएको यो सरकारको
हो
अरू विषयहरू भनेको, सुधारका विषयहरू भनेको या कसैलाई समात्ने बित्तिकै आत्तिनुपर्ने, यो केही शुद्धिकरण गर्दाखेरि चाहिँ आत्तिनुपर्ने कुरा छैन। 100 बुँदे मध्ये त्यो 100 बुँदालाई सबै कार्यान्वयन गर्नुपर्छ भने म भन्दिनँ होइन, किनभने अहिले त हामीलाई आगोले पोलेर चाहिँ हातमा पोलिरहेछ नि त, हाम्रो जिउमा पोलिरहेछ, त्यो आगोले पोलेको ठाउँमा मलम लाउनु पर्यो नि। त्यस कारण हामी जनस्तरबाट हामीले एउटा व्यक्तित्वहरूको जनन्याय अभियान होइन, पोलेको ठाउँमा मलम लाउनलाई जनन्याय अभियान पनि गठन गरेका छौँ। त्यस्तै राज्यले चाहिँ यो राष्ट्रलाई आगो लाएर पोलेको छ, मलम लाउने कामहरू गर्नुपर्छ। त्यसकारण 100 बुँदामा 25 बुँदा मात्रै कार्यान्वयन हुँदै गयो भने म चाहिँ आशावादी छु। अब तपाईँले भनेको अर्को निष्क्रिय खाता, निष्क्रिय खाता त सर्वोच्च अदालतले भनेको छ होइन, त्यो निष्क्रिय खाता चाहिँ यो सबै राष्ट्रियकरण गरौँ भन्ने होइन। अहिले राज्यले चलाउने निष्क्रिय कसको छ? 10 वर्षभन्दा बढी नचलेको खातालाई मानौ अहिलेलाई 1 करोड रहेछ ल, यहाँ अरब र खरबको कुरा छोडौँ, भोलि देखेला त्यो चाहिँ कति अरबको आकलन गरिया छ होइन।
9 अर्ब 10 अर्बको कुरा गरेको
अहिले राज्यले त पैसा चाहियो नि, पैसा नपुगेर चाहिँ हामीले विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट चाहिँ झन्डै 28 अरब ऋण लिनु पर्यो नि त। अब त्यहाँ यदि 9-10 अरब पैसा छ भने त त्यो निष्क्रिय कर्जा राज्यले चलाउन पायो नि त। अनि पछि कसैले दाबी गर्न जान्छ आफ्नो त्यहाँ होला त्यहाँ, पछि ती उहाँहरूलाई चाहिँ त्यो पैसा फिर्ता गर्न पाए भन्दा अहिले एउटा 9-10 अरब निष्क्रिय कर्जालाई सरकारले सञ्चालन गर्न पायो। पुँजी चलायमान बनाउनलाई चाहिँ त्यति बजेट भए पनि भयो नि त। त्यसकारण म चाहिँ निष्क्रिय कर्जालाई राष्ट्रियकरण गर्न खोजेको भनेर बुझ्दिनँ। यसलाई अहिले पैसा आवश्यक छ, त्यो पैसा आवश्यकताको चाहिँ चलाउने एउटा माध्यम र त्यो निष्क्रिय कर्जावालाहरू पनि त अबबाट त बाटो हुनु पऱ्यो नि त। खाता खोलिदिने राख्ने, अनि कोही दुर्घटनामा परे, मानव माओवादी द्वन्द्वकालमा कोही मान्छे त्यस्तो बेपत्ता भए उनको खाता रहेछ भने के गर्ने त भन्दा पछि पुष्टि हुन सक्छ नि त होइन। बेपत्ता भएकाहरूको जो पनि हुनसक्छ, कतिपय मान्छे विदेश गएर खातै बिर्सिया पनि हुनसक्छ। त्यो दाबी पुग्यो भने सरकारले फिर्ता दिन पर्छ। त्यो सर्वोच्च अदालतको पनि त्यही आदेश छ। त्यसकारण यो निष्क्रिय खाताप्रति चिन्ता गर्नु परेन। यो सरकारले आफ्नो पुँजी चलाउने बाटो लिएर आएको होइन। त्यस्तै अब 100 बुँदे कार्यक्रममध्ये 25 बुँदामा नै काम भयो भने भयो। अर्को मिनबहादुर गुरुङ जस्ता, हिल्टन होटलका मालिक जस्ता नेपाल राष्ट्रमा उद्योग खोलेकाहरू, किन हामीले त उद्योग थप्नुपर्छ, राज्यको नीति पनि त्यही छ नि त अहिले। त्यसै उद्योग चलाएकाहरूमा जाना जानी अन्जानी अब भदौ 23-24 गते घटी त सक्यो, अब माफी त माग्नु पऱ्यो नि त, परेन?
हो
क्षतिपूर्ति दिनै परेको कुरा, किनभने हामीलाई रोजगार चाहिएको छ। अहिले मध्यपूर्वमा तनाव बढ्दैछ, भोलि बिस्तारै नेपाल आउँदा त यहाँ त सबभन्दा ठुलो समस्या त रोजगारको हो। त्यही कारण रोजगारदाताहरूको अपमान गरेर हुन्न। रोजगारदाताहरूलाई चाहिँ अब अर्थमन्त्रीले भन्नु पनि भएको छ नि त, तपाईँहरू नआत्तिनुहोस् है, सेयर बजारका साथीहरू पनि नआत्तिनुहोस्, अहिले सुरुको प्रोसेसमा केही गोलमाल देखिए पनि हामी सम्हाल्छौँ भन्नुभएको छ। त्यस कारण राष्ट्रिय व्यवसायीहरू, राष्ट्रिय पुँजीपतिहरू होइन, ठुल्ठुला मात्रै होइन, सडकमा पनि है राज्यले चाहिँ उत्पादनमा जो जो छन्, जस्तो कतिपय काठमाडौँ वरिपरि 10-20 रोपनी जग्गा भाडामा लिएर तपाईँको तरकारी खेतीहरू गरेका छन्, छैनन्?
छ।
त्यस्ताहरूलाई चाहिँ विशेष प्याकेज के चाहिन्छ भनेर सरकारले अन्तर्क्रिया चलाउने। कालीबेडी तरकारी बजारमा तरकारीहरू आएको छ, कहाँबाट आएको छ, किसानहरूका समस्याहरू के छन् भनेर चाहिँ सरकारले एउटा छलफल चलाउने, राज्यको निकायहरू छ नि त। हो, यसरी चाहिँ अगाडि बढ्यो भनेदेखि धेरै आशावादी हुन सकिन्छ। तर अब अहिले बनेको दुई तिहाईको अब सरकारै भनौँ होइन, बालेन्द्र सरकार भनौँ अथवा राजसभाको सरकार भनौँ, पहिलाको जस्तै मैमत्ता भयो भनेदेखि त फेरि पनि भने अघि तपाईँले सुरुमै भनिहाल्नुभयो, भू राजनीति दबाब बढेको छ हो नेपालमा भन्नुभयो, त्यसको परिणाम भने त के हुन्छ र? युक्रेन हुन्छ, इरान हुन्छ।
हजुर, यो जुन सहकारी पीडितले पैसा पाउने कुराहरू छ नि, फिर्ता लिने कुरा,
ठिक छ, ठिक छ नि, यो सरकारले लिएर आएको नीति ठिक छ त, 5 लाखसम्म चाहिँ अहिले दिने भनेको छ। तर सहकारी विभाग खारेजको
कहाँबाट दिने भन्ने कुरा पनि त आउला नि पैसा।
होइन, अहिलेलाई के भन्ने भने यो कति ठिक कति बेठिक छ, यो सहकारी सञ्चालकहरूसँग मैले इन्टरेक्सन गर्न पाएको छैन।
हजुर
मलाई जहाँसम्म लाग्छ सहकारी विभाग खारेज गर्न आवश्यक हो कि होइन, यो चाहिँ अर्थविज्ञहरूसँग बुझ्नुपर्छ, मैले चाहिँ बुझिसकेको छैन होइन, मैले त्यो नबुझिकन चाहिँ यसरी बोल्न मिल्दैन।
हजुर हजुर
अब अहिले मलाई लाग्छ यो वे चाहिँ अहिले प्रारम्भिक चरणमा यसो समाचारमा आएको आधारमा सहकारी विभाग खारेज गर्ने, अनि सहकारीका सञ्चालकलाई समात्ने, अनि सहकारीका सञ्चालकहरूको सम्पत्ति जफत गरेर 5 लाखसम्म दिने भन्ने चाहिँ यो चाहिँ अलिक अवैज्ञानिक हो कि जस्तो लाग्यो क्या यो विषय चाहिँ।
हजुर हजुर
यद्यपि अब सहकारी सञ्चालकहरूको नियतै भाग्ने छ भने त त्यस्ता सञ्चालकहरू सबै सञ्चालकलाई एउटै बास्केटमा हालेर हेर्नु भएन।
हजुर
कतिपय क्रममा त काम गर्ने क्रममा घाटा भएको होला, त्यो सहकारीका चाहिँ इन्भेस्टरहरू होलान्, त्यो त छानबिन गर्नु पर्यो पहिला सञ्चालकहरू कसरी लसमा गए।
हजुर
यद्यपि सरकारको यो प्रोजेक्ट होला, तर सिधै चाहिँ अब समस्याग्रस्त सहकारीका सञ्चालकहरूलाई चाहिँ अनि पहिला थुन्ने अनि सुन्ने होइन, अर्थात् उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हामी, अनि हामी चाहिँ 5 लाखसम्मका दिन्छौँ भन्ने मलाई यो तर्क चाहिँ अहिले प्रारम्भिक चरणमा ठिक लागेको छैन।
हजुर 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 अनि
होइन। त्यो नियतै गलत सहकारी खोल्ने अनि पैसा उठाउने होइन, त्यो नियतै गलत राखेका त धेरै नहोलान् के है।
हजुर हजुर
अब राज्यले चाहिँ त्यतातिर अलिक बढी यो सहकारी विभाग खारेज गर्नलाई आवश्यक छ कि छैन भन्दा अब त्यो सरकारको आवश्यकता पनि होला, त्यो चाहिँ अलि अध्ययन पुगेको छ छैन मलाई थाहा छैन, न भित्रभित्र अध्ययन गरि नै रहेका थिए कि होइन, त्यो पनि भन्न सकिएन।
हजुर हजुर
त्यसकारण पीडितहरूले चाहिँ पैसा पाउनु पर्यो होइन। ठुला सहकारीमा रकम जम्मा गर्नेहरू पनि त्यो पीडित हुने कुरै भएन, उहाँहरूलाई त 3 वर्षदेखि 5 वर्षमा दिने भनेका छन् के अरे। अर्को महत्त्वपूर्ण बरु यो सरकारले सहकारी विभाग खारेज गर्ने भन्ने निर्णय गरिरहँदा अर्को एउटा अनुसन्धान टोली बनाउनुपर्छ। सहकारीमा ब्ल्याक मनी राख्ने मान्छे चाहिँ छन् कि छैनन् त होइन।
हजुर।
कतै यो सहकारी डुब्नुमा ब्ल्याक मनी पनि हो छ कि?
सहकारीमा जम्मा हुने रकम भनेको मकै पोलेको, अब किराना पसल चलाएको, चिया बेचेको पैसाहरू त त्यत्रो धेरै, जबकि अहिले आइरहेको छ करोडौँ करोड, 90 करोड, 80 करोड, 90 करोड जम्मा गरेको कुराहरू पनि सार्वजनिक भएका छन्। यो त ब्ल्याक मनी हुनसक्छ नि।
त्यही त हो। यो ब्ल्याक मनी पनि सहकारी विभाग खारेज गर्ने, सञ्चालकहरूलाई समात्ने भन्ने कुरा गरिरहँदा सहकारीमा ब्ल्याक मनी त्यो सहकारी सञ्चालकले राख्न पाएन। अवैध स्रोतलाई त सहकारीले मनी लन्ड्रिङ गरेर राख्न भएन नि त।
हो
हो, त्यस्ता निश्चित निश्चित सहकारीलाई चाहिँ कारवाहीको दायरामा ल्यायो भयो। अनि ब्ल्याक मनी जसको छ त्यो ब्ल्याक मनी कब्जा गर्दा फरक पर्दैन, त्यो त राज्य दोहोरै हो नि।
हो हो
यो सरकारले चाहिँ त्यतातिर पनि ध्यान दिन पर्थ्यो। यद्यपि सहकारीमा अब ब्ल्याक मनी खोजीको त कुरा सुनिया छैन, त्यसकारण अलि यो अवैज्ञानिक हो कि भन्नुको कारण चाहिँ त्यो।
हो जस्तो लाग्छ। हजुर। अब जस्तो यो तपाईँ यो काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा जित्नुभएको पुकार बमले एउटा के भन्नुभएको छ भन्दाखेरि जिवि राई जस्तो सहकारी ठगीमा पहिलो नाम कसको छ भन्दाखेरि जिवि राईको, त्यो त पहिल्यैदेखि भइरहेको कुराहरू हो, अब नाम उहाँको आउँछ। जिवि राईलाई कहिले ल्याउने भनेर प्रश्नकर्ताले सोद्धाखेरि जिवि राई यदि जिउँदो भयो भने तुरुन्तै जहाँबाट पनि हामी ल्याउँछौँ, जिउँदो छन् भने भन्ने उत्तर दिन्छन्। यो कुरो तपाईँले हाम्रै अन्तर्वार्तामा पहिले पनि गर्नुभएको थियो, अगाडि गर्नुभएको छ।
करिब 1.5 वर्ष अगाडि गरेको
के लाग्छ यो जिवि राईको विषयमा चाहिँ अघि उहाँले गर्नुभएको त्यो कुरालाई कसरी लिनुहुन्छ?
होइन। अब यस्तो हो, मैले 1.5 वर्ष अगाडि तपाईँहरूको मिडियामा, मैले 2-4 वटा मिडियामा यो कुरा राखेको थिएँ।
गर्नुभएको थियो। हो
मैले चाहिँ म त नेपालको राष्ट्रिय राजनीतिमा चिन्तित, म त एउटा पार्टीको संयोजक, राष्ट्र निर्माणमा कसको के के भूमिका, अनि राष्ट्रमा राम्रो गर्न खोज्यो, राम्रो गर्न खोज्ने मान्छेहरू चाहिँ उधौनै नसक्ने होइन, अनि त्यो बढी चिन्ता गर्ने भएको हुनाले वास्तवमा त्यो बेलामा मैले चाहिँ तपाईँहरूलाई सपनामा देखेको कुरा भनेर भने जस्तो लाग्छ है।
हजुर हो हो
मैले चाहिँ सपनामै त्यो बढी चिन्ता गरेर होला होइन, सपनामा मैले के देख्थेँ भने मलेसिया यतापट्टि अब कता त्यो म त पुगेको छुइनँ, ठुलो समुद्रको बिचमा चाहिँ बचाऊ बचाऊ गर्दै पौडी खेलेको भने समुद्रको बिचमा बचाऊ बचाऊ भनेर पौडी खेलेको त होइन, त्यो त न सङ्केत सपनाले गर्छ भन्छन् नि त।
हजुर हो हो हो
अब मैले चाहिँ 1.5 वर्ष अगाडि सपनामा देखेको कुरा भने हो है।
हजुर
अनि हाम्रो नेपालमा पनि फेरि घटनाक्रमहरू त्यसै विकास हुन्छ नि, हेर्नुहोस्, हामीलाई शङ्कै शङ्का लाग्छ नि त होइन।
हजुर हजुर हो हो
हाम्रो अब मदन भण्डारी हत्याकाण्डको त्यस्तै भयो, दरो हत्याकाण्डको त्यस्तै भयो, हुँदा हुँदा सरोजराज अधिकारी जस्तो अपराध क्षेत्रमा बढी कलम चलाउनेको अब त्यो आत्महत्या भन्ने सुन्दराको होटलमा होइन।
हो हो
अब यस्ता घटनाक्रमहरू अब बलराम बानिया कान्तिपुरको चाहिँ हाम्रो चिनले नेपालको भूगोल मिच्यो भनेर चाहिँ हुम्लाको लिमीको रिपोर्टिङ गर्ने, अब उहाँ चाहिँ उहाँको चप्पल चाहिँ अब जाँड खाएर गएको अरे, अनि यहीँ बल्खुको तरकारी बजारनिर चप्पल, अनि फेरि उहाँको लास चाहिँ उहाँ सिन्हेरी खोलातिर भेटिन्थ्यो भनेपछि होइन।
हो हो
अब अर्को हाम्रो ल मैले त नाम पनि बिर्सेँ के, रविको चाहिँ रिपोर्टर के पुडा सैनी, शालिग्राम पुडा सैनी होइन, उहाँको त भिडियो त्यत्रो भाइरल छ हेर्नुहोस्
शालिग्राम हो हो
है।
हो
अब अर्को रवि लामिछानेजीको ड्राइभरको पनि अब राति कहाँ चुनाव प्रचार प्रसार गर्न आएको अरे, अब छतबाट हाम फाल्या भन्यो, अब वहीँ सिद्धिसक्यो यहाँ के भने यस्ता घटनाक्रमहरू धेरै छन्।
हो हो
अनि यहाँ निश्चित सहकारीका उद्देश्यहरू बिचरा जिवि राईको सरसर्ती हेर्दाखेरि जिवि राईको गल्ती म प्रारम्भिक चरणमा काहीँ पनि किन देख्दिनँ भने एउटै जिवि राईलाई नेपालभरि चाहिँ त्यो प्रत्येक जिल्लामा खोल्न दिने चाहिँ को त?
सहकारी खोल्ने, अध्यक्ष बन्ने, जहाँसुकै सबै
होइन, त्यो को उहाँ आफैले चाहेर हुन्छ त? ल अहिले म उसो भए नेपालको 75-77 जिल्लामा सहकारी खोल्न चाहन्छु, मलाई दिन्छ त राज्यले?
सबै अध्यक्ष बन्छु। हो,
दिँदैन नि।
त्यो त दिँदैन।
त जिवि राईले चाहिँ किन दियो त? राज्यको कानुन त्यस्तै छ, जीवीजी नेपालमा बसेर केही गर्छु भन्नुभयो, उहाँले खोल्नुभयो, जीवीजीको के दोष भयो? अनि हाम्रो यहाँ केही काम गर्नु पर्यो भने यो त मैले भने होइन, हाम्रो पुरानो पत्रकार पदम ठकुराठीजी सरले पनि भन्नुभएको छ, भन्नुभएको छैन?
हो,
यहाँ थुप्रैको अनुभव छ, यहाँ त बोलेका छैनन् कि पञ्चायतकालमा उद्योग खोल्नु पर्यो भने दरबारका चाहिँ अब मेन राजा चाहिँ होइन, त्यो मेन राजालाई त के थाहा,
के थाहा।
हामीले 40% सेयर उनको नाममा दिन पर्थ्यो भन्ने कुरा सुन्यो भने त राज्यको अवस्थै त्यस्तो के त्यो बेलामा। त्यही क्रममा जीवीजीले पनि सहकारी चलनमा कहाँ कहाँ घुस खुवाएर के के गरेर को कोलाई चाहिँ हातमा लिनुपर्ने साम दाम दण्ड भेद अप्नाएर काम गर्नुभयो, मलाई जहाँसम्म लाग्छ होइन।
सबै हजुर।
त्यसकारण यो भनेको त अब सबै तुने भुनेलाई त अब बुझाउनु पर्यो
सिमे भूमि।
होइन, सिमे भूमि एबिसिडी जे भनौँ, आखिर केही गर्छु भनेर नेपालमा काम। जस्तो यसको उदाहरण अर्को हाम्रो एकजना अहिले जेलमा हुनुहुन्छ सहकारी ठगको चाहन्छु 3 अरब, तेज विक्रम थापाजी, कृषि विकास बहुउद्देश्य सहकारी संस्था टिकाथलीमा चाहिँ तपाईँको 200 रोपनीभन्दा बढी जग्गामा तरकारी उत्पादन गर्नुभयो, विषादीरहित खाद्यान्न 33वटा एकचोटि आउटलेट खोल्नुभयो, कृषकहरूलाई सुविधा दिने हिसाबमा कृषक टेलिभिजन खोल्नु, कृषि टेलिभिजन खोल्नुभयो। यहीँ गर्छु भने होइन तेज विक्रम थापाजीले।
हो हो।
तेज विक्रम थापाजी अहिले सहकारी ठग हुनुभयो, उहाँ जेलमा हुनुहुन्छ, धन्य जीवित हुनुहुन्छ यहीँ पक्रेर, नत्र उहाँहरूलाई पनि के गरिन्छ थाहा छैन। हो, जिवि राईको हकमा हाम्रो यहाँको नेचरले चाहिँ किनभने त्यस्तो मान्छेलाई बाँकी राख्दैनन् के, जस्तो अमर लामालाई मारियो भन्छ नि त, छानबिन हुँदैन। मदन भण्डारीको मेन प्रमाण उहाँसँग छ भनिन्थ्यो, प्रमाण नष्ट गर्ने त यो त चलनै हो।
लखेटिसक्यो, जेलबाट छुट्यो।
त्यसकारण यस्तो विषयमा बढी चिन्तन मनन गर्दा मैले चाहिँ त्यो बेलामा सपनामा देखेको कुरा गरे हो, मलेसियाको त्यो समुद्रतिर होइन काली लाग्दो भएर बचाउ बचाउ गरेको। अब पुकार बमजीले भनेको कुरा चाहिँ धेरै हाइलाइट भयो, किनभने अब हामीहरू जस्तो देशभक्तहरूको अन्तर्वार्ता राजेन्द्र मानियाजीहरूले किन लिने होइन, टिकाराम यात्रीहरूले किन लिने, भूपाल लुटेलहरूले किन लिने होइन। तर उहाँहरूलाई चाहिँ फेरि मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन दिने चाहिँ म हो। ओहो, त्यस्तो डकुमेन्ट तपाईँसँग छ? अँ, मसँग छ। त्यो त्यत्रो मोटो फोटोकपी गरी गरी दिने जाने मै गाडी चढी चढी, 1 रुपियाँ नलिकन। मलाई उही केपी ढुङ्गाना सरले चाहिँ 500 रुपियाँ र दुईवटा किताब चाहिँ दिनुभयो है, मलाई पैसा पर्दैन सर भने, होइन हामी बुझ्छौँ भन्नुभयो। उकेराको सम्पादक केपी ढुङ्गाना सरले चाहिँ है 500 रुपियाँ र उहाँहरूको
क्राइम रिपोर्टर पनि भन्नुहुन्छ उहाँलाई बिटमा।
नत्र अब राजेन्द्र बानियाहरू, भूपाल लुटेलले, टिकाराम यात्रीहरू होइन, हाम्रो चाहिँ अब जीवराम भण्डारीहरू, हामी जस्तो राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रलाई जिताउनुपर्छ भन्नेहरू, नेपालको नयाँ शासकीय मोडल कस्तो भन्नेहरूको अन्तर्वार्ता लिनुहुन्न, अनि हाम्रो कुरा कसले सुन्छ?
हजुर
अनि हाम्रो कुरा सुनाउने त तपाईँहरू जस्तै ग्राउन्डमा उत्पीडितहरूको, हाम्रो समाजको ऐना होइन त, तपाईँको त अब च्यानलको नाम पनि समाजको आवाज भन्ने छ, अनि तपाईँहरू जस्तै लिनुहुन्छ, हाइलाइट हुँदैन।
हजुर।
यो विषय उहिले छलफल हुनुपर्ने हो।
हो
मैले भनेको टाइममै छलफल गरे भए के त जिवि राईलाई नेपाल ल्याउन पनि सकिन्थ्यो कि। अब अहिले पुकार बमजी सांसद हुनुभयो 4 नम्बरबाट, 4 नम्बर भने गगन थापाको नेपाली काङ्ग्रेसको त्यति राम्रो एकलौटी भएको ठाउँमा जितेको पुकार बमजीले भन्नुभयो।
हो
अब यो कुरा त पुकार बमजी त सांसद पनि भएको हुनाले अब राष्ट्रसभा पार्टीका सभापति रवि लामिछानेले म गृहमन्त्री भएको कति दिनमा ल्याउँछु भन्नुभएको थियो, हामी ट्र्याकिङमा नि पुगिसक्यौँ भन्नुभयो।
हो हो
त्यो बेलामा नेपाल प्रहरीलाई मलेसियामा नि पठाएको हो।
हो
यसको जिम्मेवारी त तपाईँको रवि लामिछाने हुनु पर्यो, उहाँहरूले ट्र्याकिङ गरे भन्नुहुन्थ्यो के अरे।
हो।
अब जिम्मेवारीले ल्याउने कि नल्याउने? अहिले त अब रासोपाको बाहिर आवरणमा भए पनि दुई तिहाई सरकार छ, अनि रासोपाकै सांसद पुकार बमले चाहिँ शङ्कास्पद कुरा गर्नुहुन्छ भने यो विषयमा रवि लामिछानेजी बढी यसको जिम्मेवार, रासपा पार्टीको सभापतिको हैसियतले राज्यले तुरुन्तै, यो त म त भन्छु गृह मन्त्रालयमा विशेष मिटिङ गरेर, अब नेपाल प्रहरीको अनुसन्धान गर्ने निकाय त अपराध अनुसन्धानले गर्ने हो कि सिआइबीले गर्ने हो, पुकार बमजीको सहयोगमा छानबिन समिति चाहिँ गठन गर्नुपर्छ।
हजुर
यो भनाइ के हो त यो? किनभने जिबी राईलाई त हाम्रो सहकारी पीडित भनिया छ, यो सहकारीको समस्या हल गर्नलाई पनि ल्याउनु परेन, खोज्नु परेन, जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो त राज्यले भन्नुपर्ने हो नि त।
हो हो
त्यसकारण जिबी राईको विषयमा राज्यले एउटा विशेष अनुसन्धान टोली बनाएर अनुसन्धान गरेर अनि सहकारी पीडितलाई चाहिँ न्याय दिने काममा सरकार लाग्नुपर्छ।
हजुर। अब अन्तिम हुनुहुन्छ, यो जुन पूर्वमा जुन श्रम संस्कृति पार्टीका अब संयोजक हर्क साम्पाङ चाहिँ कर्णालीमा पुल बनाउनको लागि भनेर अब श्रम गरेरै महाकालीमा चाहिँ पुल बनाउनको लागि श्रम गरेरै पुल बनाउँछौँ भनेर चाहिँ दल बलसहित अहिले त्यहाँ पुग्नु भएको छ।
महाकाली
अब आज त्यो पुलको यो उद्घाटन पनि थियो क्यारे, होइन?
शिलान्यास भन्नुभएको छ।
शिलान्यास उद्घाटन, सरी शिलान्यास पनि थियो क्यारे, के भन्नुहुन्छ?
अब उही हामी पहिलो पार्टी नेपाल बाहिर सङ्गठन देखाउँदैन, दार्चुला जिल्लामा राम्रो सङ्गठन भएको पार्टी पहिलो पार्टी नेपाल हो।
हजुर,
यो चर्चा भइसकेपछि हामीलाई चिन्ता कहाँ थियो भने अब हर्क साम्पाङजी श्रम पार्टीको नि, अब श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँ पहिला श्रमै गर्नुभयो।
श्रम संस्कृति
अब उहाँले कति 91 लाख कि कति उठाएको भनेर उहाँको त्यो पेजमा हामीले देखाएको थियौँ। के भन्दा महाकालीमा चाहिँ भारत जाने पुल त्यो तुइन भएको हुनाले त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने। मैले हाम्रो सङ्गठनका साथीहरू र त्यहाँका अग्रज पत्रकारजीहरू हुनुहुन्छ, पदम बडालजीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोधेँ यो के हो यो भन्दा, यो खोइ हर्कजीले के गर्नुभयो मलाई थाहा भएन सर, तर उहाँले अब महाकालीमा पारी अब भारतसँग जोडिने सीमामा एउटा तुइन विस्थापन गर्न बाँकी छ, त्यो त भारत सरकारको समन्वय नगर्न हुन्न र हामीले इन्डियन एम्बेसीसँग चाहिँ पहिलादेखि नै समन्वय गरेको, इन्डियन एम्बेसीले स्वीकृति नदिएर रोकिया हो, नेपाल सरकारले बजेट पनि छुट्या हो भन्यो। त्यो त भारतको अहिले भने जस्तो सूचना उसको चाहिँ सुरक्षा संवेदनशीलता के होला महाकाली नदीकै हकमा, होइन? अब अहिले हर्कजीले जो कुराकानी गर्नुभएको छ, यो हिजो उहाँहरू गइसकेपछि मैले ब्यास गाउँपालिका त्यहाँ सम्बन्धित जनप्रतिनिधिलाई फोन गरेँ। उहाँहरूले भन्नुभयो अब महाकालीमा गर्ने भन्ने हल्ला सुनेको थिएँ, त्यो चाहिँ होइन है सर, भारतले स्वीकृति नदिया हुनाले महाकाली नदीमा हर्क साम्पाङजी आउनुभयो, हामीले पनि सुझाव दियौँ, महाकाली नदीमा होइन। अब पैसा त के के गरी उठाउनु भयो त्यो हर्कजीको कुरा भयो, त्यो श्रम संस्कृति पार्टीले जिम्मा लिन्छ कि हर्कजीले लिन्छ त्यो उहाँहरूको कुरा भयो।
हजुर
यहाँ स्थिति बुझिसकेपछि हामीले उहाँहरूलाई भनिसकेपछि चाहिँ अहिले ब्यास गाउँपालिकाको 2 नम्बर वडाको त्यो आन्तरिक, त्यो महाकाली नदीमा होइन, होइन, त्यो आन्तरिक एउटा त्यहाँ चाहिँ के नाम छ मलाई लाग्छ दुम्लिङ घट्टे खोला,
हजुर। दुम्लिङ घट्टे खोला।
मैले नाम सुने अनुसार होइन, त्यहाँ मलाई भन्नु नाम ठ्याक्कै बिर्सेँ मैले, दुम्लिङ घट्टे खोलाको काँटा दुम्लिङ भन्दो रहेछ, त्यो माथिल्लो गाउँ तल्लो गाउँ, त्यहाँ आवाजात गर्नलाई माथि 5-7 घर तल 5-7 घर यस्तै के छ अरे, त्यहाँ चाहिँ एउटा पुलको आवश्यकता रहेछ। अनि अहिले महाकालीमा बनाउने भनेर पैसा उठाए पनि जे भए पनि अहिले हर्कजीहरू चाहिँ जहाँ जाँदै हुनुहुन्छ उहाँहरूले भेटेर भन्नु पनि भएछ, त्यो ठाउँ जहाँ शिलान्यास गर्ने भनेको ठाउँ चाहिँ नेपालको आन्तरिक ब्यास गाउँपालिकाको वडा नम्बर 2, त्यो महाकाली नदी कहीँबाट पनि त्यहाँ छुँदैन, महाकाली नदी होइन त्यो, होइन, त्यो ठाउँमा चाहिँ पुल शिलान्यास जहाँ गाउँमा आवाजात गर्न पनि अप्ठ्यारो थियो, हामीले स्थानीय सरकारको बजेट अभावको कारण ब्यास गाउँपालिकाले गर्न सकिरहेको थिएन। यसको लागि चाहिँ हामीले हर्क साम्पाङ सांसद पनि हुनुहुन्छ, एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष, पूर्वबाट सुदूरपश्चिम एउटा जोड्ने पनि भयो, उहाँ आउनुभएकोमा हामीले स्वागत गऱ्यौँ सर, हामीले गर्न नपाएको अनि केन्द्र शासकको चाहिँ ध्यान आकर्षण हुन सकेका थिएन, हामीले त भनिरहेको थियौँ, केन्द्र सरकारले गर्न नसकेको काम हर्क साम्पाङजीको पार्टी र हर्क साम्पाङजी स्वयं आएर हाम्रो चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 मा आन्तरिक रूपमा त्यो एउटा गाउँमा आवाजावत गर्नलाई पुल निर्माण गराइदिने कुरो हामीलाई एकदम खुसी लाग्यो भन्ने कुरा गर्नुभएको छ र हामीले स्वागत पनि गऱ्यौँ भन्ने कुरा गर्नुभयो। अब यसमा त्यो रिपोर्ट सुन्दाखेरि मलाई चाहिँ के डाउट थियो भने कतै हर्क साम्पाङजीले आन्तरिक रूपमा कतै गएर महाकाली नदीमा हामीले झोलुङ्गे पुल हाल्नको लागि, तुइन विस्थापन गर्नको लागि शिलान्यास गऱ्यौँ भनेर चाहिँ महाकाली पुलको त्यो नाममा अब पहिला महाकाली सन्धि हुँदा हाम्रो महाकाली नदी सिँगै नेपालको थियो नि त, पछि महाकाली नदी आधा आधा भए जस्तै हर्कजीले कतै आन्तरिक ठाउँमा गएर उद्घाटन गरेर अनि महाकाली नदीमा गरे भन्नु भने त बर्बाद हुन्छ।
हो।
मलाई चाहिँ चिन्ता त्यता थियो। त्यसपछि बुझेँ हो त्यस्तो होइन रहेछ। यसको लागि चाहिँ म श्रम संस्कृति पार्टीका अध्यक्ष र त्यो पार्टीको सिङ्गो निर्णय नै यो भयो होला र जसले 91 लाख रुपियाँ त्यहाँ झोलुङ्गे पुल बनाउनलाई सहयोग गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवादका साथ ब्यास गाउँपालिकाले व्यवस्थापन गर्न नसकेको, केन्द्र सरकारलाई झकझगाउँदा पनि बजेट व्यवस्थापन हुन नसकेको सन्दर्भमा म चाहिँ एउटा पहिलो पार्टी नेपालको केन्द्रीय संयोजकको हैसियतले र दार्चुलाका साथीहरू हाम्रो कमिटीहरू खुलाउन नमिल्ने भएको हुनाले होइन, ब्यास गाउँपालिकामा नै हाम्रो कमिटी छ, सिङ्गो दार्चुलामा हाम्रो कमिटी छ, त्यो सिङ्गो कमिटीको तर्फबाट चाहिँ श्रम संस्कृति पार्टी र त्यो पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङजीलाई हार्दिक धन्यवाद। यो पूर्व पश्चिम जोड्ने, यसै गरी चाहिँ हाम्रो तराई र हिमाल जोड्ने पनि योजना हुनुपर्छ अब होइन, किन पूर्वको मान्छे जसरी काठमाडौँको अहिले काठमाडौँको मेयर अब हाम्रो पहिला बालेनजी हुँदा कति 35वटा एम्बुलेन्स काठमाडौँ महानगरपालिकाको बजेट काटेर दिनुभयो नि त, त्यति गर्दा त हामीले वाह वाह गरेका थियौँ, किन केन्द्रले नगरेका ठाउँमा कम्तीमा पनि काठमाडौँ महानगरपालिका त पैसा भएको।
हो हो। पश्चिममा गएर काम गर्नुभयो। हो हो।
अब बालेनजीले चाहिँ महानगरपालिकाको बजेटबाट वितरण त गर्नुभयो, अहिले हर्क साम्पाङजीले त सरकारको कुनै निकायबाट लिएको पनि होइन, उहाँले आह्वान गर्नुभयो श्रमदानको निमित्त। अनि छरिएर रहेका, विश्वभरि छरिएर रहेका नेपालभरि जो जसले जति सक्छ 2-4 रुपियाँ 2-4 रुपियाँ दिएर भए पनि त काम भएन ब्यास गाउँपालिका।
काम त भयो।
त्यसकारण हर्क साम्पाङजीको यो निर्णय असाध्यै राम्रो होइन, हाम्रो राज्यको पैसा सरकारले चाहिँ छुट्टाएको बजेट छुट्टाएको नि होइन। त्यसकारण म पहिलो पार्टी नेपालको तर्फबाट पूर्व पश्चिम जोड्ने राष्ट्रिय एकीकरणको यो एउटा आधार, राष्ट्रिय सुरक्षाको आधार पनि हो। राष्ट्रिय सुरक्षा भने यही हो नि त, समाज जोड्ने काम भयो नि, टुटेको समाज जोड्ने काम भयो नि त।
भयो।
त्यसकारण हर्क साम्पाङजीलाई चाहिँ म स्यालुटै गर्छु।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।